नगरपालिकाले पनि त्यसलाई चाहिँ कसरी चाहिँ त्यो हडप्ने भनेर चाहिँ थाहै नपाइकन त्यो योजना छ उनीहरूको, पेपरमै छ। पहिलाको मेयरले त्यो कमलको पोखरीलाई पानी सबै निकालेर लाइनै चाहिँ बिचमा 8वटा कन्क्रिटको चाहिँ डल्लो राखेर त्यहाँ चाहिँ कन्क्रिटको कमल राख्ने थियो हैन। हामी गएर त्यो कन्क्रिटको डल्लो फुटाउनु गएको, हामीलाई पुलिसले चाहिँ लखेटेर टुँडिखेल हैन भनेको चाहिँ हामी नेवारमा तिङख्य भन्छौँ, यसको मुख्य शब्द चाहिँ ख्य हो। ख्य भनेको चौर हो, ओपन पब्लिक स्पेस जहाँ चाहिँ घर बनाइँदैन, मन्दिर बनाइँदैन, बाटो बनाइँदैन, रुख बिरुवा रोपिँदैन, गार्डन बनाइँदैन, खेतीसम्म पनि गरिँदैन। न्यु रोड गेटबाट ठ्याक्कै टुँडिखेलको बाउन्ड्रीको त्यो बाटो अलिकति भिरालो छ, त्यो सबै त्यो चौरमा पसेपछि त्यहाँको जमिनले सोस्छ हैन। अझ त्यसमा पनि बाढी बढी आएर बढी भयो भने उतातिर बागबजारतिर टुकुचातिर जान्छ, टुकुचाबाट बल्ल बागमतीमा जान्छ। कुलदेवता राखेपछि त कसैले त्यहाँ नाश नगर्ने भयो, त्यो एउटा चलाखी उहाँहरूको, यो ठाउँ चाहिँ कसैले अतिक्रमण नगरोस् भनेर। कमल फुल्नको लागि चाहिँ के चाहिन्छ? हिलो चाहिन्छ। सो हिलो कहिल्यै देखाइँदैन, तर कमल देखायो भने चाहिँ हामीले हिलो पनि बिर्सिनु हुन्न है। हाम्रो जति पनि ट्रेडिसनल आर्ट छ होइन, त्यसमा जति पनि सानो डिजाइनहरू, मोटिफहरू छ होइन, त्यो पनि एकदमै बाई डिजाइन एकदमै चुज गरेरै उहाँहरूले यो डिजाइन राखेको हो क्या। आर्टिस्टलाई मनपर्ने उसले कल्पना गरेर राख्न पाइँदैन। अब किर्तिपुर होइन, पुर भनेको त ठाउँ सहर बस्ती भइहाल्यो। अब कीर्ति विनो कसैले कीर्तिमान कायम गर्यो, किर्तिपुरले के त्यस्तो कीर्ति कायम गर्यो त भन्दाखेरि पशुपतिसँग जोडिएको छ यो कथा। रमाइलो पौराणिक कथा हो होइन, कुनै हिस्ट्री छैन। हामीलाई सबैलाई थाहा छ त्यो पशुपति रहेको ठाउँमा, अहिले रहेको ठाउँ, मन्दिर रहेको ठाउँमा घना जङ्गलमा चाहिँ जहिले पनि एकजना गाई गएर दुध आफै दिन्थ्यो होइन, एउटै ठाउँमा। अब त्यहाँ के रहेछ भनेर उत्खनन गर्दाखेरि अनि ज्योतिर्लिङ्ग पाएपछि त्यसलाई चाहिँ पशुपतिनाथ भनेर मानेर स्थापना गरेको हो। यो लेजेन्ड हो होइन, कुनै हिस्ट्री छैन।
फेरि फेरि भन्दा कस्तो
सो पशुपतिनाथ चाहिँ किन त्यो ठाउँमा बन्यो त, अरू ठाउँमा किन बनेन? किनभने त्यहाँनिरको जुन हामी पशुपतिनाथको शिवलिङ्ग पूजा गर्छौँ मुख्य होइन, त्यो ज्योतिर्लिङ्ग भनिन्छ। त्यो कसरी भेटायो भने मान्छेहरूले हरेक दिन एकजना गाईले त्यही ठाउँमा गएर आफै दुध दिने, पर्टिकुलर त्यही ठाउँमा होइन, जमिनमा वा जङ्गलमा।
ए ओके ओके। अँ,
त्यहाँ के रहेछ भन्दाखेरि जमिन मुनि चाहिँ त्यो शिवलिङ्ग भेटाएको, जमिन मुनि हो।
जमिन पनि भेटाएको।
अब त्यो गाई चाहिँ कहाँको भन्दाखेरि यहाँका बासिन्दाहरूको गाई रहेछ क्या, यहाँबाट त्यहाँ पर 10-12 किलोमिटर 8 किलोमिटर दिनदिनै जाने। सो त्यो त एकदम ठुलो कीर्ति हो यहाँको बासिन्दाहरूलाई, जसको चाहिँ गाई थियो भनेर यो ठाउँ चाहिँ त्यति बेलादेखि किर्तिपुर बन्यो। अहिले चलन चल्तीमा चाहिँ किपु भनेर भन्छौँ हामी होइन, किर्तिपुरकै छोटो हो। बिचमा एउटा यसको सांस्कृतिक नाउँ, संस्कृत शब्दबाट नाउँ चाहिँ किर्तिपुर पनि संस्कृत नै हो होइन। अर्को नाउँ चाहिँ पद्मकाष्ठपुर। अब पद्म भनेको लोटस फ्लावर, जुन चाहिँ हिन्दुइजम बुद्धिज्म दुइटैमा फिलोसफीदेखि लिएर आइकोनोग्राफीमा एकदमै छ नि होइन, कमलको फुल, कमलको पोखरी। अनि काष्ठ भनेको काठ हो, त्यो काठ नभइकन हाम्रो आर्किटेक्चर छैन। सो जहाँ पनि त्यसले गर्दा पद्मकाष्ठपुर बन्यो होइन। अब त्यसमध्ये पनि किर्तिपुरको अहिले एकैचोटि अब त्यसलाई फास्ट फरवर्ड गरेर हामी चाहिँ पृथ्वीनारायण शाहकोमा जाउँ होइन। उहाँले चाहिँ आफ्नो राज्य विस्तारको क्रममा ठ्याक्कै त्यो डाँडामा आइपुग्नु भयो होइन। त्यहाँ अहिले चन्द्रागिरी नगरपालिका, चन्द्रागिरी डाँडा भनेर प्रख्यात छ। हामी सानो छँदाखेरि धिनाचो भन्थ्यौँ होइन। त्यहाँ आइसकेपछि उहाँले चाहिँ यहाँ देखेर चाहिँ अब यो ठाउँ पनि मैले चाहिँ राज्य गर्नुपर्छ भनेर अठोट लिइसकेपछि आक्रमण गर्न खोज्दाखेरि सबभन्दा पहिला त किर्तिपुरलाई जित्नु पर्यो। किर्तिपुरसम्म 2 वर्षसम्म लडाइँ लडेर उहाँले जित्न नसकेर आखिर यसलाई नाकाबन्दी गरेर यहाँ खाना पानी नदिएपछि चाहिँ यहाँ चाहिँ आत्मसमर्पण गर्नु पर्यो भन्ने चाहिँ अब हिस्ट्री हो कि लेजेन्ड हो, जहिले पनि कन्ट्रोभर्सी भइरहेको छ होइन। उहाँले यहाँ क्याप्चर गरिसकेपछि सबैको नाक कान काटेको भन्नेहरू पनि निकै कुराहरू छ। तर एउटा एकदमै प्रुफ चाहिँ के छ भने हामी तल जाँदाखेरि लेफ्ट साइडमा जुन बाघ भैरव मन्दिर पर्छ नि, त्यसको माथिल्लो 4औँ 5औँ तल्लामा चाहिँ जुन खड्ग ढाल त्यो तरबारहरू झुन्ड्याइएको छ, त्यो चाहिँ गोर्खाली सेनाबाट चाहिँ कब्जा गरेको यहाँ किर्तिपुरको आर्मीले भनेर चाहिँ त्यो अहिले पनि हामी देख्न पाउँछौँ होइन। अनि नयाँ नयाँ दस्तावेजहरू चाहिँ अहिले बल्ल निस्किँदैछ। यो पृथ्वीनारायण शाहले किर्तिपुरको 2 वर्षसम्म गरेको लडाइँको बारे, किनभने पहिला त दस्तावेज भए पनि पञ्चायतकालमा मान्छे त बोल्न डराउँथे होइन, किनभने त्यस्तो कन्ट्रोभर्सी राजाको अगेन्स्टमा भयो, शाह वंशको अगेन्स्टमा भयो भने त मान्छे त बेपत्ता हुन्थ्यो होइन, तुरुन्तै जेल हालिदिन्थ्यो। तर अहिले बिस्तारै त्यो नयाँ हिस्ट्रीहरू चाहिँ लेखिँदैछ। अब त्यसमध्ये चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ यो हो जुन उहाँहरूले अहिले रेनोभेसन गर्दै हुनुहुन्छ। त्यो ढुङ्गाको छ नि, त्यहाँ शिलापत्र पनि देख्दैछु म, माटोको जोडाइ भएको, त्यो चाहिँ कोट हो। अब यो ठाउँ पनि चाहिँ कोटलाई सुहाउने ठाउँ हो नि होइन। उताबाट आउने आर्मी चाहिँ टाढैबाट देखिने आर्मी हेडक्वार्टर्स त्यति बेलाको मल्लकालको। अनि कोटमा चाहिँ हतियारहरू पनि चाहिँ भण्डारण हुन्थ्यो होइन। त्यो हतियारको भण्डारको चाहिँ केही अंश अहिले पनि बाँकी छ होइन, जुन चाहिँ पाया जात्रा भनेर नेवारहरूले हरेक नेवार बस्तीमा चाहिँ मनाउँछन् होइन। यहाँ त्यो हतियार युज हुन्छ कि हुँदैन, तर पाया जात्रा यो दशमीको महानवमीको भोलिपल्टकोमा चाहिँ पनिसँग सम्बन्धित छ होइन। त्यसपछि त्यो कोटबाट चाहिँ यो एकदम टुप्पोमा भएकोले चाहिँ किर्तिपुरको हाइएस्ट पोइन्टमा भएकोले त्यो टुप्पोलाई चाहिँ चोका अर चो भन्छौँ क्या नेवारमा। त्यो कोट र चो मिलेर चाहिँ यसलाई चाहिँ क्वाचो भनेर भनियो। अहिले सबजनाले क्वाचो भनेर भन्छन्, तर यहाँ उमा महेश्वरको मन्दिर भएकोले यो किर्तिपुर बाहेकको मान्छेले चाहिँ उमा महेश्वर भनेर खोज्दै आउँछन्, तर यहाँका स्थानीयले क्वाचो नै भन्छन्, क्वाचो महादेव पनि भन्छन् होइन। अब यो मन्दिर पनि त्यति पुरानो होइन, मल्लकालीन मात्र हो होइन। डेटहरू पनि कतै इन्सक्रिप्सन छ। अब तपाईँहरूको सेसनमा हरेकचोटि उहाँले सोध्नुहुन्छ नि, कोही क्यारेक्टर छ भने उसको एज कति, उसको हाइट कति होइन, उसको ब्याकग्राउन्ड के हो। अब त्यस्तै यो हाम्रो जति पनि ट्रेडिसनल आर्ट छ होइन, त्यसमा जति पनि सानो डिजाइनहरू मोटिफहरू छ होइन, त्यो पनि एकदमै बाई डिजाइन एकदमै चुज गरेरै उहाँहरूले यो डिजाइन राखेको हो क्या। आर्टिस्टलाई मनपर्ने उसले कल्पना गरेर राख्न पाइँदैन होइन। आफ्नो घरमा पर्सनल भए ठिक छ, तर मन्दिरहरूमा दरबारहरूमा यो सबै चाहिँ हाम्रो कुनै न कुनै रिलिजियस वा कल्चरल भ्याल्यु यसले दिइरहेको हुन्छ होइन। खम्बामा पनि यस्तै बनाउनु पर्छ भनेर नियमहरू छ, त्यो नियमलाई फलो गर्छ। पहिला त सबै मौखिक थियो त्यो नियमहरू होइन, बाउले छोरालाई सिकाउने त्यसरी चाहिँ कन्टिन्यू भइरहेको थियो। अहिले सबै धमाधम लेख्न थालेको छ। अनफोर्चुनेटली धेरैजसो त्यो लेखकहरू विदेशीहरू हुन् क्या। तर अहिले आएर लास्ट 5-7 वर्षमा 10 वर्षमा हाम्रै कलेजहरूमा पढाउन थाल्यो, which is a good thing होइन। अब यो मलाई जहाँसम्म थाहा भएको अनुसार एकदमै हाम्रो कुशल मङ्गल यो के भन्छ राम्रो शुभ सङ्केतको चिन्हहरू के,
कमलको फुल,
कमलको फुल एकदमै जहाँ पनि पाइने यो कमलको फुल होइन।
त्यो माथि पनि कमलको
यहाँ पनि कमलको चाहिँ यो लिभ्स यो
फुल, घडा होला होइन,
म आउँछु। यो चाहिँ केरा होइन, केरा पनि एकदमै हाम्रो शुभ सङ्केतको चिन्ह हो नि होइन।
केरा हो,
यो चाहिँ अन्डा, हामी सघाउ दिन्छौँ नि सगुन होइन, त्यसमा अन्डा चाहिन्छ।
अन्डा।
त्यस्तै यसमा त्यति धेरै रहेनछ। अरूमा घडा कलश चाहिँ एकदमै भिजिबल हुन्छ, यसमा कलश चाहिँ देखिएन होइन। तर मैले अलिकति धेरै वर्ष अघि थोरै एउटा रिसर्च गरेको अनुसार चाहिँ 12-13 लेयर हुन्छ, जुन चाहिँ त्यही सिक्वेन्समा हुनुपर्ने होइन। हेर्दाखेरि एस्थेटिकली पनि राम्रो, तर अलिकति गहिरिएर हेऱ्यो भने त्यो चिजले चाहिँ हामीलाई रिमाइन्ड गरिरहेको हुन्छ क्या, केरा खानुपर्छ, it's good for health होइन। त्यसरी चाहिँ अन्डा is good nutritious भनेर होइन। कमलको फुलको चाहिँ एकदमै डिप जुन त्यसको मिनिङ छ होइन, त्यो धेरैले हाम्रो गुरुबाहरूले बाबुआमाले नसिकाएर चाहिँ कमल हेर्दाखेरि राम्रो सफ्ट फेमिनिन भन्ने मात्र बुझ्छौँ होइन। तर त्यसको चाहिँ खास महत्त्व चाहिँ कहाँबाट थाहा हुन्छ भन्दाखेरि कमल फुल्नको लागि चाहिँ के चाहिन्छ? हिलो चाहिन्छ। सो हिलो कहिल्यै देखाइँदैन, तर कमल देखायो भने चाहिँ हामीले हिलो पनि बिर्सिनु हुन्न है भन्ने सन्देश चाहिँ जहिले पनि भइरहेको छ क्या। अब तपाईँहरूको यो फिल्मको थियोरीमा कहाँ अप्लाई हुन्छ I don't know होइन, त्यो it's a hidden message exactly.
हिलोमा पनि कमल फुल्छ, धेरै काम लाग्छ।
सो यसरी चाहिँ हरेक यो आइकोनोग्राफीको चाहिँ there is a कतै कतै चाहिँ यो बुद्धको टाइमको जातक कथाहरू हुन्छ भनेदेखि चाहिँ होइन, कतै कृष्ण मन्दिरमा जानुभयो भने कृष्ण लीलाको सबै हुन्छ होइन। हाम्रो अस्तित्व केमा छ भन्दाखेरि हाम्रो पुर्खाहरूको चाहिँ सदियौँ पुरानो होइन कि हजारौँ पुरानो ज्ञान उहाँहरूले जुन बटुलेर हामीलाई चाहिँ विभिन्न भौतिक र अभौतिक कुराहरू छोड्नु भएको छ होइन, त्यो हामीले बचाएर राख्न सक्यौँ भने हाम्रो अस्तित्व मात्र होइन कि हाम्रो छोरा नाति पनाति हाम्रो फ्युचर त्यसैमा छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै कन्भिन्स भइसकेको छु होइन। त्यसको एउटा उपज चाहिँ यो किपु छेम पनि हो होइन। कुनै पनि सरकारी निकाय वा फुटबल क्लबले त्यसमा अतिक्रमण नगरोस् भन्ने एउटा अभियान चलिरहेको छ होइन। त्यही भएर उहाँले काठमाडौँ महानगरपालिकाको पनि नाउँ लिनुभएको, किनभने नगरपालिकाले पनि त्यसलाई चाहिँ कसरी चाहिँ त्यो हडप्ने भनेर चाहिँ थाहै नपाइकन त्यो योजना छ उनीहरूको, पेपरमै छ होइन। त्यस्तोहरू हामीले चाहिँ एक्ज्याक्टली
पार्किङ गरेर थियो।
पार्किङमा चाहिँ के भन्छ
अन्डरग्राउन्ड पार्किङदेखि लिएर फुटबल ग्राउन्डहरू होइन।
त्यो त्यत्तिकै राख्नु जरुरी किन छ त?
सो टुँडिखेल होइन भनेको चाहिँ हामी नेवारमा तिङख्य भन्छौँ। यसको मुख्य शब्द चाहिँ ख्य हो। ख्य भनेको चौर हो, ओपन पब्लिक स्पेस जहाँ चाहिँ घर बनाइँदैन, मन्दिर बनाइँदैन, बाटो बनाइँदैन, रुख बिरुवा रोपिँदैन, गार्डन बनाइँदैन, खेती साउनी पनि गरिँदैन। अब इमेजिन गर्नुहोस्, काठमाडौँ भित्री एरियाको त्यति नजिकै होइन, त्यत्रो ठुलो टुँडिखेलको त्यहाँ धान रोपेको भए कति उब्जनी हुन्थ्यो, तर हाम्रो पूर्वजले त गरेनन् नि। त्यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि बरु त्यहाँ विभिन्न देवी देवताहरू, सयौँ परिवारको कुलदेवताहरू त्यहाँ छरिएर बसेका छन्। कुलदेवता राखेपछि त कसैले त्यहाँ नाश नगर्ने भयो, त्यो एउटा चलाखी उहाँहरूको, यो ठाउँ चाहिँ कसैले अतिक्रमण नगरोस् भनेर चारैतिर घेरेको भद्रकाली, हामी लुमरी अजिमा भन्छौँ होइन, यता महाङ्काल होइन, महाङ्कादेव भन्छौँ होइन, यता थुप्रैतिर त्यसरी डिमार्केट गरेको छ। त्यो सबैको मुख्य तात्पर्य भनेको हामी मनसुनको बेला जति पनि आकाशे पानी आउँछ नि, त्यो सहरबाट बगेर आएको होइन ओभरफ्लो चाहिँ अलिकति भिरालो छ। न्यु रोड गेटबाट ठ्याक्कै टुँडिखेलको बाउन्ड्रीको त्यो बाटो अलिकति भिरालो छ, त्यो सबै त्यो चौरमा पसेपछि त्यहाँको जमिनले सोस्छ होइन। अझ त्यसमा पनि बाढी बढी आएर बढी भयो भने उतातिर बागबजारतिर टुकुचातिर जान्छ, टुकुचाबाट बल्ल बागमतीमा जान्छ होइन। सो त्यो चौरको मुख्य तात्पर्य लजिकल साइन्टिफिक कारण चाहिँ आकाशे पानी चाहिँ जमिनमा सोच्नु हो। त्यो सिँचाइ भएर रहेको जमिन मुनि रहेको पानी चाहिँ अहिलेको सिजनमा, ड्राई सिजनमा चारैतिर जमिन मुनिबाट चाहिँ रसाएर होइन, रसाएर जानु भनेको त्यो मलिकुलर एक्सन हो, थोपा थोपा होइन कि कण कण हो। तिनीहरू चाहिँ रसाएर नजिकैको इनार र हिटीहरूमा जान्छ, ताकि वर्षभरि चाहिँ चारैतिरको बस्तीमा चाहिँ पानीको अभाव हुँदैन। त्यस्तो नलेज चाहिँ कोसँग छ होइन?
यस्तो साइन्टिफिक को हो अहिले हाम्रो थाहै छैन।
त्यो कमल पोखरीको पनि त्यो गर्दा त्यही अब्जेक्सन त्यही गरेको थियो नि खास।
कमल पोखरी बनेपछि चाहिँ अब त्यस्तो राम्रो कमलको फुल नेचुरली फुल्थ्यो होइन। पहिलाको मेयरले त्यो कमलको पोखरीलाई पानी सबै निकालेर लाइनै चाहिँ बिचमा 8वटा कन्क्रिटको चाहिँ डल्लो राखेर त्यहाँ चाहिँ कन्क्रिटको कमल राख्ने थियो होइन। हामी गएर त्यो कन्क्रिटको डल्लो फुटाउनु गएको, हामीलाई पुलिसले चाहिँ लखेटेर होइन। त्यस्तो त्यस्तो छ सोचाइहरू अब नेताहरूको। एनिवे, त्यो जुन वातावरणीय चाहिँ सन्तुलनको लागि हाम्रो पूर्वजहरूले डिजाइन गरेको थियो नि, त्यसको भ्याल्यु अहिले हामीले नबुझेको कारण हामीलाई सिकाइएन होइन। नेताहरूलाई पनि थाहा छैन, उहाँहरूको दोष छैन होइन, उहाँहरूको त्यो अर्कै पाटो छ। तर एटलिस्ट थाहा भएको जति नलेज त एकै ठाउँमा राखेर इन्ट्रेस्टेड व्यक्तिहरूलाई सेयर गरौँ, त्यहाँबाट चाहिँ अलिकति बढी फैलोस् होइन, ताकि चाहिँ हामीले यो एटलिस्ट अलिकति हल्ला गर्नु हो हाम्रो काम। एक्टिभिस्ट भनेको चाहिँ हल्ला गर्ने हो होइन, पब्लिक त्यो इस्यु चाहिँ पब्लिकमा लैजाने, पब्लिकमा लगेर ठुलो भएपछि अब कसैले मुद्दा हाल्छ त्यसको बारे होइन, वकिलहरूले, कसैले सांसदमा उठाउला होइन, कसैले चाहिँ घेराबन्दी गर्ला नगरपालिका। हुन त त्यो तिनटै कुरा हामीले नै गरेको छौँ, तर बिस्तारै चाहिँ त्यो मास, क्रिटिकल मास पुगेपछि त सबै हामीले गर्नुपर्छ भन्ने छैन नि होइन। तपाईँहरूले पनि एउटा मुद्दा मन पऱ्यो भने अलिकति साथ देला। रानी पोखरी फर इक्जाम्पल, पहिलाको मेयरले चाहिँ त्यो ढलान गर्नु सुरु गरिसकेको थियो नि, त्यति बेलामा पनि त्यो कामदारहरूलाई भित्र थुन्न गएको हामी नै हो क्या, किनभने त्यो ढलान गरेपछि त स्विमिङ पुल बन्छ एक दिन होइन, जबकि त्यो त पोखरी हो। पोखरी र त्यो जमिनमा सोसेको पानी, अघि मैले भने नि आकाशे पानी पोखरी भयो होइन, हिटी भयो, त्यो सबै त्यो वाटर साइकलको चाहिँ कम्पोनेन्ट हो क्या। त्यो ढलान गरेको त त्यो कम्पोनेन्टलेमा चाहिँ बस्दैन, आखिरमा आएर त्यो पब्लिक प्रेसरले गर्दा रानी पोखरी अहिले माटो र इँटाको नै बनेको छ होइन, एउटा सक्सेसफुल स्टोरी हो।